रास्वपा र बालेन बीच केही सहकार्य हुन सक्ने, केही समन्वय हुन सक्ने पछिल्ला गतिविधिहरू भइरहेका हुन् कि के हो यज्ञमणि सर?
अब मैले धेरै कुरा त बालेन्द्र शाहको बारेमा भन्न सक्दिनँ, तथापि बालेन्द्र शाहले आफू मेयर हुन्जेलसम्म नयाँ राजनीतिक दल भन्दा पनि भइरहेका वैकल्पिक राजनीतिक शक्तिहरूलाई एक ठाउँमा राखेर ती राजनीतिक दलहरूलाई आफ्नो समर्थन रहेको घोषणा गरेर अगाडि बढ्नुपर्छ भन्ने किसिमको मानसिकता छ कि भन्ने आभास हामीलाई हुन्छ।
हजुर
त्यसको रिफ्लेक्सन अहिलेको सरकारमा भएका केही व्यक्तिहरूमा पनि देखिएको छ र त्यसको असर राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि प्रत्यक्ष परोक्ष रूपमा परेको छ। र हाम्रो एक्सर्साइज के हुनुपर्छ र हुन्छ भन्दा कुनै पनि व्यक्तिको उपस्थिति, आगमन र बहिर्गमन ठुलो कुरा होइन। संस्थागत रूपमा एउटै विचार, एउटै सिद्धान्त, एउटै दृष्टिकोणमा देशको भविष्य परिवर्तन गर्ने ओसे ढुङ्गाको रूपमा तय भएर एउटा मार्गनिर्देशन तय भयो भने सँगै अगाडि बढ्न सकिन्छ।
हजुर
त्यसमा कतिपय विषयमा ठुलो राजनीतिक दल, जनताको विश्वासको दल, वैकल्पिक राजनीतिक शक्ति र वैकल्पिक राजनीतिक सोचलाई नेतृत्व गरेका कारण राष्ट्रिय स्वतन्त्र पार्टीले विन विन सिचुएसनमा केही तलमाथि गर्नुपर्छ भने पनि फन्डामेन्टल कुरादेखि बाहेकका कुरामा कम्प्रोमाइज गरेर अगाडि बढ्दा ती सबै शक्तिहरू, तपाईँले भनेको बालेन शाह मात्रै होइन, यहाँ रहेका गोपी हमाल भन्नुहोस्, यहाँ रहेका सीके रावत भन्नुहोस्, वा हिजो चाहिँ साझा विवेकशीलको रूपमा रहेका केही साथीहरू हुनुहुन्छ, त्यति मात्रै होइन, नेपालको पूर्वतर्फ पश्चिमतर्फ केही शक्तिहरू छन् जसले क्षेत्रीय रूपमा आफूहरू आवाज उठाइरहेका छन्, कतिपय शक्तिहरू पहिचानको कुरा गरिरहेका छन्, कतिपय शक्तिहरू जात धर्म लिङ्गमा चाहिँ विभेद गरेर चाहिँ तल्लो अवस्थामा पुगेका छन्। ती सबैलाई एकै ठाउँमा ल्याएर लोकतान्त्रिक चरित्रको पार्टी निर्माणको क्रम तय गर्नुपर्छ भन्ने बुझाइमा पार्टीभित्रको एउटा ठुलो समुदाय, ठुलो समूह तत्पर छ। तर केही पार्टीभित्र पनि त्यस्ता चिजहरू, त्यस्ता शक्तिहरू हुन्छन्, त्यसमा फरक सोच, फरक विचार हुनु सामान्य कुरा हो।
हजुर।
तर ती चिजहरूलाई निर्मलीकरण गर्दै गएर एउटा सिङ्गो यो देशमा हिजोको वैकल्पिक राजनीतिक सोच, अबको जेनजी आन्दोलन पछाडि पुराना राजनीतिक शक्तिहरूलाई, पुराना राजनीतिक दलका पुराना नेताहरूलाई चाहिँ माइनस गरेर पठाइदिइसके पछाडि जेनजी आन्दोलनले उहाँहरूलाई चाहिँ अस्वीकार गरिसके पश्चात सिङ्गो मुलुकको नेतृत्व गर्ने मूलधारको राजनीतिक शक्ति तयार गर्न हामी जुटेका छौँ।